नमस्कार। Well done.
त्यहाँमध्ये कुनै पनि मलाई रेट भनेर मलाई उता नाम सोद्धा हुन्छ अथवा नाम भनेर मलाई रेट सोद्धा
के तपाईँ खर्र भन्नुहुन्छ सबै?
हुन्छ, त्यसरी गर्दा पनि हुन्छ कि त तपाईँले सेलेक्टेड सोद्धा एकदम।
हो, म सोधौँ तपाईँलाई।
हजुर,
335 रुपियाँ केलाई पर्छ?
335 रुपियाँ भनेको तपाईँको एप्पल पाई।
अनि चिज केकको पैसा कति?
चिज केकको पैसा छ 455।
हेर्नुहोस्, संसारकै सबैभन्दा तेज स्मरण शक्ति भएका व्यक्तिको रूपमा परिचित मेमोरी किङ्ग अर्पण शर्माको अर्को चमत्कार। 42वटा शब्दको क्रमलाई मात्रै 60 सेकेन्डमा जस्ताको तस्तै याद गरेर गिनिज बुकमा नाम लेखाउन सफल अर्पण शर्मालाई किन माने नेपाली फिल्मका महानायक राजेश हमालले गुरु? आउनुहोस् हेरौँ यो भाइरल भिडियो, जसमा अर्पण शर्माले मेनुमा लेखेका 7वटा आइटमलाई मूल्यसहित मात्रै 35 सेकेन्डमा याद गरेर जस्ताको तस्तै अगाडि वा पछाडि जतैबाट सोद्धा पनि महानायकले सोधेका हरेक प्रश्नको सही जवाब दिएर महानायकलाई चकित बनाए र महानायकले दुई हात जोडेर अर्पण शर्मालाई माने गुरु। अब हेरौँ फिल्मका महानायक राजेश हमाल र मेमोरीका महानायक अर्पण शर्मा बीच भएको यो रोमाञ्चकारी कुराकानीको पुरा अंश।
अहिले हामी राजेश दाईको फेभरेट कफी सपमा छौँ। अर्पण सर, रेडी हुनुहुन्छ?
रेडी छ, सोद्धा उहाँले नै फर्स्ट क्वेसन उहाँले नै गर्नुभयो भने म सौभाग्य फिल गर्छु।
ल, राजेश दाईको अगाडि ल ठ्याक्क भनिदिनु सुरुमा के छ? ल,
हजुरले त्यहाँमध्ये कुनै पनि मलाई रेट भनेर मलाई उता नाम सोद्धा हुन्छ अथवा नाम भनेर मलाई रेट सोद्धा
के तपाईँ खर्र भन्नुहुन्छ सबै?
हुन्छ, त्यसरी गर्दा पनि हुन्छ कि त तपाईँले सेलेक्टेड सोद्धा एकदम।
हो, म सोधौँ तपाईँलाई।
हजुर,
335 रुपियाँ केलाई पर्छ?
335 रुपियाँ भनेको तपाईँको एप्पल पाई।
315 रुपियाँ केलाई पर्छ?
315 रुपियाँ भनेको चक्लेट ब्राउनी विथ कफी।
250 रुपियाँ केलाई पर्छ?
250 मा तपाईँको इली तिरामिसु।
अनि चिज केकको पैसा कति?
चिज केकको पैसा छ 455।
अनि 375 रुपियाँ के को?
375 रुपियाँ पऱ्यो तपाईँको buckwheat waffles with fruits and yogurt र चिज केक छ, जुनलाई पर्छ तपाईँको 455।
माथि?
सबैभन्दा माथि रियल मिन्ट लेमोनेड छ, जुनलाई पर्छ तपाईँको 200।
नमस्कार। Well done. है, तपाईँले त मलाई एक किसिमको भनौँ न लाइफको गोल दिनुभयो।
लास्टमा गर्नु नि, त्यो लाइभ हो होइन?
लाइफको गोल भनेको तपाईँको जस्तै मेमोरी पावर बिल्डअप गराउनु।
हजुर,
भेरी इम्प्रेसिभ, एकदमै इम्प्रेसिभ। किनकि यो मेमोरी पावर भनेको तपाईँमा अब खालि स्मरण शक्ति मात्रै नभएर यसको पछाडि तपाईँमा भएको फोकस गर्ने क्षमता, कन्सन्ट्रेट गर्ने क्षमता, एकाग्र हुने क्षमता, होइन, दिमागलाई चाहिँ सही ढङ्गले सञ्चालन गर्ने क्षमता, त्यसको पछाडि हो। तपाईँले मलाई
जस्तै
ल, हजुर भर्खरै अर्पणजीको एउटा हामीले अन the स्पटमा एउटा सानो डेमोन्स्ट्रेसन गरेको थियौँ, हजुरलाई कस्तो लाग्यो हजुरको यो एकचोटि
मैले त उहाँको अगाडि यसरी उभिनु पऱ्यो।
होइन, उहाँसँग मेरो यो पहिलो भेटघाट हो।
हजुर?
पहिलो भेटघाट हुँदाखेरि अब उहाँको जुन चाहिँ नि पावर छ, विशेषता छ, अब त्यसको बारेमा अलिअलि दुविधा हुनु या कसरी उहाँले मेमोराइज गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नेमा चाहिँ नि कता कता शङ्का हुनु त स्वाभाविक हो। तर अहिले म उहाँसँग बसेर गफ गर्दै जाँदाखेरि चाहिँ नि उहाँबाट मैले धेरै कुराहरू जानकारी पनि हासिल गरेँ र उहाँमा साँच्चीकै चाहिँ नि एउटा फोकस गर्ने, कन्सन्ट्रेट गर्ने र मेमोराइज गर्ने शक्ति मात्रै नभएर त्यसलाई कसरी गर्ने भन्ने तरिकाहरू पनि उहाँमा रहेछ। त्यो चाहिँ तपाईँको खुबी हो। सो यो फर्स्ट मिटिङमा चाहिँ नि I'm very impressed.
Thank you.
अनि भनिन्छ नि अङ्ग्रेजीमा, "First impression is the last impression." So I'm totally impressed. उहाँ यति कलिलो उमेरको हुनुहुन्छ, तर उहाँमा चाहिँ नि एउटा विशेष ज्ञान चाहिँ नि छ। त्यसको लागि बधाई छ।
Thank you sir.
हस्, धन्यवाद।